क्वेसन चाहिँ कृषि विकास बैंक तह चारलाई 2080 सालमा आएको। एकदम सजिलो छ, एकदम सिम्पल इन्ट्रेस्टबाट छ। यो त तपाईँहरू जो कोहीले पनि गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ, तैपनि मैले यहाँ लिइसकेपछि म सर्टली भनिदिइहाल्छु। शारदाले 12 प्रतिशतका दरले 2 वर्षका लागि लिएको ऋणको ब्याज बापत साहुलाई रु 15,360 भुक्तान गरिन् भने ऋणबापत लिएको मूलधन कति थियो? मूलधन पत्ता लगाउने भनेको छ। मूलधन भनेको पी होइन, मूलधन भनेको प्रिन्सिपल, मूलधन भनेको principal P is equals to what? यहाँ दिएको छ ब्याज दर आर भनेको 12% छ, समय टी भनेको 2 वर्ष छ, ब्याज रकम ऋणको ब्याज बापत साहुलाई बुझाएको 15,360 छ। सो डाइरेक्ट हाम्रो पी निकाल्ने, हाम्रो आईको फर्मुला सिम्पल इन्ट्रेस्टमा P into T into R by 100 हुन्छ। अब यहाँबाट पी निकाल्नु पर्यो भने चाहिँ यता पीलाई मात्र राख्ने, यहाँ यो डिभाइडमा आएको 100 माथि गयो र यो यहाँ मल्टिप्लाई आएको टी र आर चाहिँ फर्मुला तपाईँलाई यो एउटा फर्मुला थाहा छ भने यसरी सबै फर्मुला बनाउन सकिहाल्नुहुन्छ। मूलधन P is equals to I into 100 divide by T into R. आईको ठाउँमा 15,360 इन्टु 100को 100 डिभाइड बाई टी भनेको 2 इन्टु आर भनेको 12। अब यसलाई सल्भ गर्दाखेरि चाहिँ 64,000 आउँछ। 1536000 डिभाइड बाई 12 दुना 24। अब यो डिभाइड गर्नुभयो भने चाहिँ 64,000 आउँछ। त्यसो भए शारदाले लिएको मूलधन चाहिँ कति रहेछ? 64,000 रहेछ। यो चाहिँ यसको एन्सर भयो।